सत्तारूढ र प्रतिपक्षी सांसदका साथै नागरिक स्तरबाट व्यापक विरोधपछि दक्षिण कोरियाका राष्ट्रपति योन सुक योलले देशमा सैन्य शासन लागू गर्ने घोषणा केही घण्टापछि नै फिर्ता भएको छ। व्यापक विरोध र दबावपछि उनी आफ्नो निर्णयबाट पछि हट्न बाध्य भएका हुन्। मंगलबार राति राष्ट्रका नाममा सम्बोधन गर्दै देशको सुरक्षाका लागि मार्शल ल सैन्य शासन लागू गर्नु परेको राष्ट्रपति युनको तर्क थियो। उत्तर कोरियाको कम्युनिस्ट शक्तिबाट देशको सुरक्षाका लागि र देश विरोधी तत्त्वलाई अन्त्य गर्नका लागि मार्शल ल लागू गर्नु परेको छ, उनले भनेका थिए। उनले देशमा मार्शल ल कहिलेसम्म जारी रहन्छ भन्ने पनि स्पष्ट पारेका थिएनन्। यो घोषणा लगत्तै सेना संसद भवन र वरपरका क्षेत्रमा तैनाथ भएका थिए। उनीहरूले संसद भवनमा कसैलाई पनि प्रवेश दिएका थिएनन्। तर राष्ट्रपतिले सैनिक शासन लागू भएको घोषणा गरेको 2 घण्टा पनि टिक्न सकेन। दक्षिण कोरियाको संसदले राष्ट्रपतिको निर्णयलाई अस्वीकार गरेपछि उनी सो निर्णय स्वीकार गर्न बाध्य भए। संसदले त्यसलाई गलत ठहर गर्दै उल्ट्याउन निर्देशन दिएको थियो। राष्ट्रपतिको कदमलाई लिएर प्रतिपक्षीका साथै आम नागरिक सडक प्रदर्शनमा उत्रिएका थिए। उत्तर कोरियालाई देखाएर देशमा सैन्य शासन लाउन खोजेका राष्ट्रपति युन अहिले आफै संकटमा परेका छन्। दक्षिण कोरियाका विपक्षी दलका सांसदहरूले उनी विरुद्ध महाअभियोग प्रस्ताव पेश गरेका छन्। प्रमुख प्रतिपक्षी डेमोक्रेटिक पार्टी डीपीके सहित 6 विपक्षी दलले राष्ट्रपति युन विरुद्ध महाअभियोग प्रस्ताव पेश गरेको छ, कोरिया टाइम्सले जनाएको छ। शुक्रबार बिहानै अविश्वासको प्रस्तावमा मतदान गर्ने तयारी रहेको जनाइएको छ। त्यस्तै सैन्य शासन घोषणाको प्रस्ताव गरेको भन्दै रक्षामन्त्री किम योङ ह्युनको राजीनामा माग गरिएको छ भने उनीमाथि देशद्रोहको आरोप लगाइएको छ। यसैबीच राष्ट्रपति कार्यालयका कर्मचारी र सबै वरिष्ठ सचिवहरूले राजीनामाको प्रस्ताव गरेका छन्। यसअघि सन् 2016मा दक्षिण कोरियाका तत्कालीन राष्ट्रपति पार्क विरुद्ध महाअभियोग लागेको थियो। आफ्ना एक साथीलाई पैसा असुली गर्न सघाएको आरोपमा उनी विरुद्ध महाअभियोग लगाइएको थियो। त्यसबेला 234 सांसदले महाअभियोगको प्रस्ताव मत दिएका थिए। त्यहाँको नेसनल एसेम्ब्लीका कुल 300 सदस्य मध्ये 2/3 अर्थात् 201 जनाको मत आवश्यक हुन्छ। यस्तै सन् 2004मा पनि तत्कालीन राष्ट्रपति रोह म्युह्युन विरुद्ध महाअभियोग लागेको थियो। 2 महिना निलम्बनमा परेका उनी संवैधानिक अदालतको निर्णयपछि फेरि पदमा फर्किएको इतिहास छ। के हो मार्शल ल? मार्शल कुनै पनि देशको सरकारले घोषणा गर्ने एउटा न्यायिक व्यवस्था हो। यसमा सैन्य बललाई एक क्षेत्रमा शासन र नियन्त्रणको अधिकार दिइन्छ। मार्शल ल पुरै देशमा लागू गर्न जरुरी छैन। यो देशको कुनै पनि सानो हिस्सामा लगाउन सकिन्छ। यो सैनिक कानून हो। युद्ध वा सार्वजनिक सुरक्षामा ठूलै खतरा उत्पन्न भएको स्थितिमा यसलाई लागू गरिन्छ। सरकारले व्यापक नागरिक अशान्ति, प्राकृतिक विपद वा आक्रमणको खतराको सामना गर्नुपर्ने अवस्थामा पनि मार्शल ल लगाइन्छ। कानून लागू भएपछि सांसदहरूलाई संसद भवनमा छिर्नबाट समेत रोकिन्छ। यसबाहेक अन्य सबै खालका राजनैतिक गतिविधिमाथि पनि प्रतिबन्ध लगाइन्छ। यो कानून लागू भएपछि राजनैतिक प्रकृतिका विरोध प्रदर्शन र सार्वजनिक समारोहमा पनि रोक लाग्छ। मिडिया र प्रशासन सबै सेनाको नियन्त्रणमा रहन्छ। हडताल र विरोध प्रदर्शनमा पनि रोक लाग्छ। देशभित्र आवागमन सीमित पार्न यात्रामा पनि रोक लाग्न सक्छ। दक्षिण कोरियामा यसअघि अन्तिम पटक सन् 1979मा मार्शल ल लगाइएको थियो। त्यतिबेला दक्षिण कोरियाका तत्कालीन सैन्य तानाशाह पार्क चुङ हीको कुको क्रममा हत्या भएको थियो। सन् 1987मा दक्षिण कोरियामा संसदीय लोकतन्त्र आएपछि भने त्यहाँ कहिल्यै मार्शल ल लागू भएको थिएन। तर मंगलबार युनले राष्ट्रका नाममा सम्बोधन गर्दै दक्षिण कोरियालीलाई राष्ट्रविरोधी शक्तिबाट बचाउन आफू लागि परेको भन्दै मार्शल ल लागू गरे। मार्शल ल लगाउने युनको घोषणा कानूनको अतिक्रमण र राजनैतिक गल्तीको प्रतीक भएको विश्लेषण भइरहेको छ। यसले दक्षिण कोरियाको अर्थतन्त्र र सुरक्षालाई खतरामा पार्ने समेत टिप्पणी भएका छन्। राजनीतिमा कमै चिनिएका उनी सन् 2022मा राष्ट्रपति पदमा निर्वाचित भएका थिए। गत अप्रेलमा भएको संसदीय निर्वाचनमा विपक्षी पार्टीले फराकिलो जित हासिल गरेपछि उनी दबावमा थिए। सरकारले चाहे अनुसारको कानून संसदबाट पारित गर्न सकिरहेका थिएनन्, जसले गर्दा उदारवादी विपक्षीहरूले पारित गरेका विधेयकहरूमा भेटो लगाउने अवस्थामा सीमित भएको थियो। संसदमा विपक्षीको बहुमत हुँदा दबावमा रहेका उनले देशमा सैन्य शासन लागू गर्ने निर्णयमा पुगेको भनेर विश्लेषण भइरहेको छ।